पहिलो शमूएलको पुस्तक 4 अध्याय। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। तब शमूएलको वचनले इस्राएलभरि नै अधिकार गर्यो। औ यस्तो समय आयो जब पलिस्तीहरू इस्राएलको विरुद्धमा लडाइँ गर्नलाई जम्मा भए औ इस्राएलीहरू तिनीहरूसँग युद्ध गर्नलाई अघि बढे। इस्राएलीहरूले अबेनेजेरमा र पलिस्तीहरूले अपेकमा डेरा हाले। पलिस्तीहरूले इस्राएलको सामुन्ने आफ्ना पंक्ति बाँधे औ जब तिनीहरूबीच लडाइँ भयो तब इस्राएलीहरू पलिस्तीहरूद्वारा पराजित भए औ उनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। जब सेना छाउनीमा फर्केर आयो तब इस्राएलको बुढा प्रधानहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? हामीसँग जानलाई र हामीलाई हाम्रा शत्रुहरूको शक्तिबाट मुक्त गराउनलाई परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याऊ। यसै कारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सेनाहरूका परमप्रभु जो करूबहरूमाथि विराजमान हुनुहुन्छ उहाँको करारको सन्दुक ल्याए। एलीका दुई छोरा होप्नी र पिनहास पनि त्यहाँ सन्दुकका साथमै थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इस्राएलीहरूले ठुलो स्वरले त्यसलाई स्वागत गरे औ तिनीहरूका स्वरले पृथ्वी नै गुन्जयमान भयो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठुलो हल्ला के हो? औ परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब तिनीहरूले थाहा पाए तब तिनीहरू डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामी त सर्वनाश भयौँ। यस्ता शक्तिशाली देवताहरूको शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई छिन्नभिन्न पारे र तिनीहरूलाई उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्ती हो, आँटिला हौ र मर्द चाहिँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ। मर्द चाहिँ लडाइँ गर। तब पलिस्तीहरूले युद्ध गरे र इस्राएलीहरू पराजित भएर आफ्नो आफ्नो घरमा भागे। त्यो ठुलो हार थियो र 30,000 इस्राएली पैदल सिपाहीहरू नाश भए। परमेश्वरको सन्दुक खोसियो औ एलीका दुवै छोरा हप्नी र पिनास पनि मारिए। एलीको मृत्यु। एउटा बिन्यामिनी रणभूमिबाट आफ्नो च्यातिएको लुगामा र टाउकोभरि धुलै धुलो लिएर त्यही दिन सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली मिस्पा जाने बाटोको छेउमा आफ्नो आसनमा बसिरहेका थिए, किनभने परमेश्वरको सन्दुकको कारण तिनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र सबै मानिसहरू भयभीत भएर कराए। जब एलीले त्यो सुने तब तिनीहरूले भने, यो के को हल्लाखल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गएर तिनीलाई सबै कुरो बताइदियो। एली त्यसबेला 98 वर्ष पुगेका थिए र आँखा नदेख्ने भई वाल्ल परेर हेरिबसे। तब त्यस मानिसले तिनीलाई भन्यो, म लडाइँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो, समाचार के छ त? त्यो दौडी आउने मानिसले जवाब दियो, इस्राएलीहरू पलिस्तीहरूको सामुन्नेबाट भागे, सेनामा आतङ्क फिँजियो, तपाईँका दुवै छोरा होप्नी र पिनहास मारिए औ परमेश्वरको सन्दुक पनि खोस्यो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लोटे र तिनको मन्टो भाँचियो, किनभने तिनी वृद्ध र ठुलो जिउका मानिस थिए। यसरी तिनी मरे। तिनी 40 वर्षसम्म इस्राएलको न्यायकर्ता भएका थिए। तिनकी बुहारी पिनहासको पत्नी गर्भवती थिए र बालक आउने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेको कुरा सुने तब त्यति नै बेला तिनको प्रसव वेदना सुरु भयो र थुचुक्क बसेर त्यसले बालक जन्माए। जब त्यो मर्नै लागेकी थिए तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, नडराऊ, तिम्रो एउटा छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। तब तिनीहरूले यसो भनेर त्यसको नाउँ इकाबोध राखे, इस्राएलबाट महिमा हरायो। परमेश्वरको करारको सन्दुक कब्जा गरिएको औ त्यसका ससुरा र पतिको मृत्युलाई सङ्केत गरेर तिनीहरूले यो भनेका थिए, इस्राएलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसियो, तिनीहरूले भने।